फ्रेन्ड्स, आज मकर सङ्क्रान्ति, नेपालीमा चाहिँ माघे सङ्क्रान्ति भन्छ। आज 14 जनवरी है। सम्पूर्णलाई माघे सङ्क्रान्तिको, गोर्खाली चाड माघे सङ्क्रान्तिको एकदम मङ्गलमय हार्दिक शुभकामना है। सधैँ उज्यालो होस् हाम्रो सम्पूर्ण साथीहरू, संसारभरि छरेर बसेका साथीहरू। र आज माघे सङ्क्रान्ति झन्डै झन्डै 10 बज्न लागेछ। हामी माघे सङ्क्रान्तिको यो खाँदैछौँ है। खाएर आज फेरि अलिकति डुवर्सको यात्रा पनि छ। र के खाँदैछु भन्दाखेरि म तपाईँलाई देखाउँछु। पहिला चाहिँ यहाँनिर खोइ सकरकण्डा, ए सकरकण्डा खोइ, हँ? सकरकण्डा हो?
यो देखेन क्या? हामीले
होइन हौ, यो त उयो पो त।
के हो, यही हो सकरखण्डा भन्ने चाहिँ।
होइन हौ, यो घर तरुल हो।
ल्याएन मैले, मन पर्दैन।
ए हो र? अन्त घर तरुल अहिले हामीले खाएको चाहिँ के हो यो? होइन घर तरुल?
वन तरुल।
ए वन तरुल, यहाँनिर सकरकण्डा, यो चाहिँ के भयो अरे यो?
सिमल तरुल।
सिमल तरुल। त्यहाँदेखि बुढियाले सब्जीहरू बनाएको रहेछ, यता खिर रहेछ है। अनि हाम्रो भान्जोलाई पनि एकदमै माघे सङ्क्रान्तिको मङ्गलमय शुभकामना। यता हाम्रो म है। र अब आज हाम्रो सङ्क्रान्तिको, घरको सङ्क्रान्तिको कार्यक्रम सकेर मामला भेट्न डुवर्स जाँदैछु। र यस्तै छ आजको सङ्क्रान्ति। हेप्पी सङ्क्रान्ति! डुवर्सको यात्रा मकर सङ्क्रान्तिको दिनमा मकर सङ्क्रान्ति नुहाइधुवाइ गरेर खाइपी गरेर म, मेरो बुढिया, मेरो बसन्ती र हाम्रो जेरो, ए छिटो र हामी जाँदैछु। र भान्जो राम्रो बस ल, भोलि आइपुग्छु ल मामला लिएर। र आजको यात्रा यहाँबाट वीरपाडाबाट अलिक माथि रामसिंह ठकुरी चोकमा त्यहाँनिर माघे सङ्क्रान्तिको रङ्गारङ्गी कार्यक्रम हाम्रो डुवर्सको साथीहरूले गर्नुहुँदैछ। त्यहाँ पनि अलिकति निम्तो छ र त्यो निम्तो सकेर त्यही 1-2 घन्टा त्यहाँदेखि यताउति गरेर फेरि लङ्कापाडा डुवर्स जानु छ। मामलाई भेटेर भोलि चाहिँ मामला पनि लिएर आउनु छ। मेरो मामको 3 महिना भयो यो हाम्रो बिमारी भएको, स्ट्रोक भएर। र मामला लिएर यहाँनिर सिटी स्क्यान गराउनु छ, रिभ्यू गराउनु छ, के कस्तो। अब पहिलाभन्दा निकै डेभलपमेन्ट छ है। स्ट्रोक भएको र खाना राम्रो खानुहुन्छ, सुत्नु पनि हुन्छ, राम्रो बोल्नुहुन्छ। अलिकति अब लेफ्ट साइड चाहिँ प्यारालाइजहरू छ है। र हेरौँ फेरि डेभलपमेन्ट गर्दै गरौँ। जेरो चलो फेरि के भयो भान्जो? ए कसको? ल ल चलो। मकर सङ्क्रान्तिको सबैलाई यता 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 यता।
मगर अरे।
मकर सङ्क्रान्तिको।
मकर सङ्क्रान्तिको घर गएको डुवर्स गएको।
अरू अन्त के छ आजको नयाँ स्पेसल के छ आज?
स्पेसल के होला, अब बिमारी सँगसँगै लिएर आउनुपर्छ।
ल यस्तै छ फ्रेन्ड्स।
यो वर्षको यस्तै हो। गरम पो भयो मलाई त।
जय माताजी। हाम्रो गाउँ धुलै धुलो भइरहेको छ। भोलि आएर झिन्झिरीबाट पानी हाल्नुपर्छ होला हौ यो आम्बो। हँ? पाइप लगाएर हाल्दा हुँदैन?
पानी हाल्दा त शेष कुवा त।
होइन, घरकोबाट पाइप जोडेर हाल्दा हुँदैन त्यहाँदेखि यहाँसम्म? घरको पाइप 50 मिटर छ, अझै 50 मिटर थपेर।
लट्री मिलाउनु थियो।
हो र?
हिजो फर्स्ट थियो होला।
मैले तिमीलाई भरोसा छ भने पाउँछ भनेर। ठिकै छ, अल the best. र फ्रेन्ड्स, यति बेला सिलगढीको चेकपोस्टमा, सिलगढी is changing. यहाँ खोइ हामी पनि चिन्नै सक्दैन कता हो कता बाटो। डेली डेली नयाँ नयाँ डेभलपमेन्ट छ। फ्लाइओभरको काम व्यापक रूपमा चलिरहेको छ। यता इस्टर्न बाइपास हो, यताबाट पनि गजलडुबा भएर चाल्सा निक्लिनु सक्छौँ हामी। तर अब यताबाट पनि एउटै जस्तो लाग्यो, अस्ति गएको थियो। र फ्रेन्ड्स, हामी सधैँको बाटो काली मन्दिर भएर कोरोनेसन ब्रिज भएरै जान्छु। र यो बाटो डरलाग्दो जाम रहेछ। भोलि आउँदा जामको सामना गर्नुपर्छ होला, के हो कसो हो हेरौँ। बनाइदिएछ फ्लाइओभर, भयङ्कर तीव्र गतिमा बनिँदैछ है।
छिटो भएको होइन।
के हुँदैछ यहाँ चाहिँ? फोटो खिच्दैछ क्या हो? हल्का के सुटिङहरू छ क्या हो? ल फ्रेन्ड्स, योपालि 2025सम्म पनि बनिन्छ जस्तो लागेन मलाई। 26मा चाहिँ हामी डाइरेक्ट फ्लाइओभरमा हिँड्नु पाउने रहेछ, त्यस्तो रहेछ। यहाँ माथिदेखि जोड्दै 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 चेकपोस्टसम्म आइसकेको छ। र है साथी हो, छिटो छिटो बनाऊ है, सिलगढी धेरै जाम भइरहेको छ। टाढाबाट आउने मान्छेहरूलाई एयरपोर्ट एनजेपी जानुको लागि, फर्किने मान्छेको लागि सजिलो हुन्छ यो माथिबाट।
एम्बुलेन्स।
सिधै बाहिर बाहिर जानेहरू माथि माथि जाऊ, लोकल मान्छेहरू मुनि मुनि हिँड, होइन? सिलगढीमा सालुगढा चाहिँ चेकपोस्टसम्मको फ्लाइओभरको नजारा यस्तो छ, बनिँदैछ, निकै बनिँदैछ। हामी प्रतीक्षामा छौँ। यहाँ परबाट चाहिँ सुरु हुन्छ र यसले गर्दाखेरि अहिले बाटो डरलाग्दो जाम हुन्छ। फ्रेन्ड्स, सिलगढीमा हतारमा आउनुभयो भने चाहिँ छिटो आउनुहोस् है, नभए यहाँ जाममा फँसिएर बाद हुन्छ यहाँनिर। अस्ति हामी 2 घन्टा जस्तो फसेको यहाँनिर हो। मनोज गिरी भन्ने चाहिँ अल्फोन्सको टिचर हो, अल्फोन्सको टिचर हो।
GNPNP. Incoming voice call from woman.
अल्फोन्सको teacher हो, अहिले जापानमा हुनुहुन्छ अहिले। কতবার দেখবেন সাহেব? এই সপ্তাহ তো আমি তিনবার, না না, এই সপ্তাহ আমি তিনবার দিলাম, এই সপ্তাহ আমি তিনবার দিলাম। আছে আছে, আমার কাছে আছে। सेवक बजार र सेवक बजारको नजारा। यहाँ जहिले पनि जाम हुन्छ। जामको कारण चाहिँ यहाँनिर रेलगेट छ, उहिलेदेखि नै यो रेलगेटमा जाम पर्छ। सिक्किम, कालिम्पोङ, भुटान, डुवर्सको आउने मान्छेहरू है, कोही बेला त घन्टाभरसम्म पनि जाममा बस्नुपर्छ। भर्खर रेल आएको थियो होला, त्यो भनेर है गाडीको सङ्ख्या यस्तो छ, आउने त्यतिकै जाने त्यतिकै। हो, यहाँ पनि एउटा फ्लाइओभर चाहिएको छ हो, यहाँ पनि फ्लाइओभर चाहिएको छ, कसले बनाइदिन्छ होला नि। यो चाहिँ भयो सेवकको रेलवे गेट। यही गेटले गर्दाखेरि चाहिँ रेल आउने जानेले गर्दाखेरि नै बाटो डरलाग्दो जाम हुन्छ हो। कोही बेला घन्टौँसम्म बस्नुपर्छ, दुईवटा तिनवटा रेल आउँदाखेरि त झन् झन्डा आज चाहिँ एउटामा यहाँ एउटा फ्लाइओभर दरकार छ हो।
अनि यो चाहिँ अलिकति फ्लाइओभर बनाइदिएको भए,
कहाँ के बनाउनु पर्ने सरकारले पनि यसो बुझ्नु पर्यो।
फ्लाइओभर बनाइदिएको भए त के
र यहाँ दाहिनेपट्टि चाहिँ सेवकको आउटपोस्ट हो, यहाँ चाहिँ आउटपोस्ट हो। र यहाँ एउटा चाहिँ दुर्गा मन्दिर छ यहाँ,
काली मन्दिर हो, काली मन्दिर यहाँ पनि
काली मन्दिर हो, काली मन्दिर हो। जय माताजी। र फ्रेन्ड्स, यति बेला सेवकको काली टेम्पल आइपुगिरहेको छु। यहाँको नजर हेर्नु नबिर्सिनु होला। तपाईँहरू कुनै दिन आउनु भएको छैन आउनुहोस्, हामी पनि एक दिन आउने प्लान छ, पहिला त आएको हो। ए खाली रहेछ त मम्मी आज त। जय माताजी।
जङ्गली
त्यतिले केही पनि हुँदैन। के हो गाडी आउँदैछ। जय माताजी।
गाडी रहेछ, कुकुर त डर लाग्छ भयो नि त। के भएछ
त्यो झरै के हो कोही।
फालानी के भयो पुलिसहरू
त्यसै त मान्छेहरू यत्रो बिना भिड नआउनु पर्ने हो।
पुलिस पनि छ। आपा ल
ए
लौ लौ लौ
हाला हाला, यहाँ पनि रहेछ, यहाँ पनि छ, यहाँ पनि छ, उतापट्टि पनि छ। लगभग 1.5 घन्टाको यात्रापछि यति बेला हामी छु सुल्कापाडाको टोलमा आइसकेको छु। हाम्रो जेरीलाई एकछिन यहाँनिर रेस्ट गराउँदैछु सुसु गर्ने भनेर। र यहाँबाट अब वीरपाडा 1 घन्टा हो, त्यहाँदेखि 10 मिनटमा रामसिंह ठकुरी चोक पुग्दैछु। र यस्तै छ आज को यात्राहरू हेर्दैछु। रमाइलो छ। गाडी अझै अलिकति हल्का दिएको थियो, चटक्क देखिरहेको छ मेरो बसन्ती है त। चलो, टाइम कति भयो? म 1 बजे छ है। अम्बो 12:30 पुग्ने मान्छे 1 बजे छ। खैर यहाँबाट 1 घन्टामा पुग्छ, अब 1 घन्टा पनि लाग्दैन होला, अलिक कम्ती लाग्छ। र फ्रेन्ड्स, जाँदैछु योपालि फेरि डुवर्सको माघे मेला घुम्नु। हाम्रो डुवर्सको युवाहरूले नयाँ तरिकाले माघे सङ्क्रान्तिको दिनमा घर तरुल पिँडालु सरगन्डा खाने दिनमा ऱ्याम्पहरूदेखि लिएर देशी गोर्खाली वेशभूषाको कार्यक्रमहरू, संस्कृति जोगाउने कामहरू गरिरहेछ। र मलाई पनि एटेन्ड गर्नु मन लाग्यो, मलाई पनि निम्तो गर्नुभएको छ साथीहरूले, त्यो भनेर जाँदैछु। हेरौँ कस्तो रमाइलो छ, जे जसो छ। मैले देखेको थिएँ फोटो भिडियोतिर। डुवर्स आइपुगेँ, हेर्नुहोस्। डुवर्स भनेको नै चियापत्तीको देश हो है। व्यापक डुवर्समा कमसेकम 100वटा भन्दा पनि बढी टी गार्डनहरू छ है। कतिवटा बन्द भइसकेको छ, कतिवटा चालु नै छ। र अब हामी केही छिनपछि डाक्टर कोठी र अहिलेको नयाँ नाम चाहिँ रामसिंह ठकुरी चोक पुग्दैछ। त्यहाँ नै माघे मेलाको कार्यक्रम छ, हेरौँ के कसो हो। र फ्रेन्ड्स, फाइनली हामी रामसिंह ठकुरी चोक आइसकेको छु। मान्छे त कम्ती देख्दैछु, मान्छे त व्यापक आउनुपर्ने हो एक दिने कार्यक्रममा। मान्छे देखेको छुइनँ कि छ कि पार्किङहरू कता हो, कताबाट जानुपर्ने हो। र फ्रेन्ड्स, welcome to Dalmore Dooars. र रहेछ रहेछ मान्छेहरू देख्दैछु म त्यहाँनिर। यताबाट उकालो चाहिँ गाह्रो बस्ती भएर भुटान, गम्टु भुटान जाने बाटो हो। र हामी चाहिँ अलिकति अगाडिबाट जानुपर्छ होला।
छ त गाडी, गाडीमा आइरहेको छ मान्छे।
गाडी घोडा व्यापक मान्छे रहेछ, नयाँ जग्गा भएर धुलो निकै उड्दै रहेछ। गाडी रोडमा राख्नुपर्ने कि के हो है।
आज त त्यति छैन यसो मेलाको मान्छे।
कताबाट मान्छे छ?
छ।
मान्छे त रहेछ।
कमला दिदीहरू नि यहीँ आएको हो क्या, मगर ड्रेस लगाएको थियो नि आज।
मगरहरू पनि हुन्छ नि, व्यापकै हुन्छ।
होइन, आज ड्रेस लगाएको छ कमला दिदीहरूले नि।
र यहाँनिर कार्यक्रमको लागि मान्छेहरू खोइ त यता के बनाएको रहेन रहेछ त। म त ठुलै हिसाबले बनाएको छ होला भनेको त ठिकै रहेछ। म त पुरा काउन्टरहरू बनाएको होला भन्दै थिएँ। जाउँ एकछिन यहाँ साथीहरूलाई भेटौँ, के कता कसो हो बुझौँ।
होइन, म गाडीमा बस्दा जेरी छ कि ऊ स्टेजमै रहेछ नि त मान्छेहरू। स्टेज पनि यस्तो थोत्रो बनाएको छ कि।
फ्रेन्ड्स, यति बेला चाहिँ छु दलमोर घुम्ती, यहाँनिर माघे मेलाको कार्यक्रम।
म गाडीमै बसेर हेरेँ ल।
जाउँ एकछिन उपस्थिति
मलाई बोरिङ हुन्छ नि किन भन त, जेरीलाई लामो राख्नु त्यहाँ पनि अप्ठ्यारो रहेछ।
यतैपट्टि हालिदिनु पर्छ होला।
यता फर्केर राख्नु नि गाडी।
तिमी कार्यक्रम पनि हेर्थ्यौ होला नि त त्यहाँनिर।
अँ, म त्यही भनेर त त्यतापट्टि राख्नु।
हो कि, तर त्यहाँ त छिर्ने जग्गा रहेछ नि त, छिर्ने जग्गै छैन यताबाट। फाइनली दलमोर आइपुगेँ यो माघे मेलाको कार्यक्रम लिएर।
अदृश्य हातले मेरा कमजोर पलमा तिमीले लेखेका ती चिठीहरूको भिड याद तिम्रो चिठी आइरहन्छन्।
यहाँनिर व्यापक कार्यक्रम भइरहेको छ। यता माघे सङ्क्रान्तिको कार्यक्रम, बाटोभरि मान्छे देख्नु भइरहेको छ।
बाटामा,
यता यो पिङ त मलाई पनि खेल्नु मन थियो, तर अब यहाँ धुलो अलिक बढी रहेछ।
बजारमा अब यो मेलामा हर समय हर पल तिम्रा चिठीहरू पाइरहनु, तिमीबाट सधैँ म प्रेमित भइरहनु।
व्यापक मान्छे, पहिले एक राउन्ड लाउनु पर्छ होला है। र यस्तो कार्यक्रमको रूपरेखा रहेछ, हेर्दै जाउँ।
सुखको भिन्न भिन्न चिठीहरू र मेरा विपरीत आँखाका परिले द्वार खटखटाउँछन्।
गुल्ली मिठाई पनि यहाँनिर रहेछ है। पुच्काहरू खाँदै रहेछ हाम्रो मान्छेहरूले।
स्वागत खोजेर ती चिठीहरू मलाई सुल्झाइरहन्छन्,
र म चाहिँ यतापट्टि यो हाम्रो पिङ खेल्दो रहेछ नानीहरूले है।
आनन्द बनिरहन्छ।
व्यापक कार्यक्रम रहेछ र ठिकै छ।
धन्यवाद। यसरी मलाई यो मेलामा समय दिनुभयो, आभार।
वेशभूषा पनि त्यतिकै त्यतिकै देख्दैछु म।
र मेला कमिटीका सम्पूर्ण आयोजक समितिका सदस्यहरूलाई पनि यसरी मलाई निम्ताएर यहाँ कविता पठन गर्ने मौका दिनुभएकोमा आभार।
हो यता चाहिँ के रहेछ, एकपल्ट राउन्ड अप चाहिँ लगाइदिनु पर्यो। यहाँनिर चाहिँ वो मोमो रहेछ नि त, उल्टाबाट भएछ नि त यो। के छ यतातिर?
र मञ्चमा आदरणीय मुस्तफाज्यू साथसाथै सञ्जय रावतज्यूलाई पनि मञ्चमा डुवर्सकै मात्रै नभएर समग्र नेपाली साहित्यकै एउटा अमूल्य रत्न हुनुहुन्छ र उहाँलाई हामीले निम्ताएर केही भुलचुक भयो भने यहीँबाट हामी माफी चाहन्छौँ र उहाँलाई हामी सानो एउटा स्मृति चिन्ह प्रदान गर्न गइरहेको छौँ।
ए अच्छा, र भइरहेको छ। यहाँ गएर अलिकति पछाडितिर बस्ने काम गर्नुपर्छ होला है त। र यतापट्टि के रहेछ त्यो पनि हेरिदिनु पऱ्यो एकपल्ट। र यहाँनिर झारपातमा गर्दा राम्रो हुन्थ्यो होला। यहाँनिर नेपाली वेशभूषाको जग्गाहरू पनि रहेछ हो।
बहिनीहरूलाई, अबिर खानी सरलाई यहाँ मञ्च बिचमा आएर एकपल्ट सरको कविताको लागि पुरा ताली बजाएर तपाईँहरूले अलिकति सम्मान दिनुहोला, किनभने उहाँ यति टाढाबाट एउटा कविता सुनाउन आउनुहुन्छ, किनकि स्रष्टाको निम्ति कविता लेख्नु ठुलो कुरो हो।
र यतापट्टि अलिकति हेरिदिनु पर्यो हो। यतापट्टि हाम्रो वेशभूषाहरू मात्रै नभएर यहाँनिर अलिकति डिस्प्लेमा पनि राख्नु भएको रहेछ नि त है।
र आदरणीय अध्यक्ष महोदय जोगेश राईज्यूको बाहुलीबाट यो सम्मान, आदरणीय जोगेश राईज्यूको बाहुलीबाट यो स्मृति चिन्ह प्रदान गरिँदैछ।
ठिकै छ, ल ठिकै छ, एनिवे ठिक छ नि। र जाँदैछु
र उहाँको कथाहरू पढ्नु भएको छैन, पढ्नुहोस्। डुवर्स क्लिपिङ भनेर एउटा भर्खरै एउटा पुस्तक पनि निस्केको छ र उहाँले आठौँ श्रेणीमा पढ्दा पढ्दै उहाँले उपन्यास पनि लेख्नुभएको हो। र उहाँ जस्तो प्रतिभाशाली, उहाँ मूलत दार्जिलिङका हुनुहुन्छ र आफ्नो कर्मभूमि डुवर्सलाई बनाएर बस्नुभएको छ। उहाँ जस्तो साहित्यकार कविलाई हामीले यहाँ निम्तो दिएर उहाँले स्वीकार गरिदिनु भयो, यसको निम्ति हामी आभार प्रकट गर्दछौँ र उहाँलाई आयोजक समितिको पक्षबाट पनि केही भुलचुक भयो भने खेद पनि प्रकट गर्दछौँ।
र अलिकति यहाँनिर
धन्यवाद।
कार्यक्रम
र यसपछि फेरि तपाईँहरूलाई
जाँदैछु तपाईँको यहाँ वेशभूषा मनाउँदैछ।
अब हामी उहाँलाई
भाइहरू कहाँबाट आउनुभयो?
मायाको चिन्ह
प्रदान गरेर यो स्मृति चिन्ह उहाँको सम्मान गर्नेछौँ।
के को ड्रेस हो यो चाहिँ? मगरको। मगर भाषा आउँछ?
गर्व गर्नुपर्ने कुरा यही हो कि
ए, तामाङ हो, तर मगर भाषा ड्रेस लगाएको।
हामी माझ डुवर्सबाट
मैले मगर लगाएको। ल ल, माघे सङ्क्रान्तिको बधाई छ है। यहाँ भेट्ने क्रममा हाम्रो सिके सर कालापानीबाट भेट भयो।
प्रदान गर्नेछौँ। त्यस पश्चात हामी हाम्रा होनहार एक
प्रिय दाजु, उहाँले मलाई चिन्नु भएछ। दाइ नमस्कार है, भेट्दै गरौँ है। यहाँलाई पनि आज माघे सङ्क्रान्तिको एकदम मुरी मुरी हार्दिक मङ्गलमय शुभकामना।
हजुर, तपाईँलाई पनि।
के भन्नुहुन्छ?
होइन, ठिकै छु।
रमाइलो छ, रमाइलो जे छ, रमाइलो छ, शान्ति छ है।
रमाइलो छ, हजुर, रमाइलो छ।
ए, स्कुलको शिक्षिका हुनुहुन्छ है, गुरुआमा हुनुहुन्छ है। है ल, फेरि भेटौँ उहाँलाई है। मैले पनि झन्डै वर्षपछि भेटेँ है।
हजुर।
Incoming voice call from Ningila
15-20 वर्षपछि भेटेको। जे होस्, भेट्नु त भेट्यो नि त। सरले मिठो चिया खिलाउनु भयो, सुरज सरलाई एकदम सलाम छ।
सबिन थापाज्यूको कर कलमबाट हामी र दिलीप शर्मा घिसिङज्यूको कर कलमबाट हामी एउटा सम्मान सुम्पिरहेका छौँ र उहाँलाई
सिलगढीमा मैले उहाँलाई अझै मिठो चिया खिलाउनु पाऊँ है, उहाँको आशीर्वाद। आजको डुवर्सिले गोर्खा भवनमा उहाँ एकदम अगाडि बढेर उहाँले काम गरिरहनु भएको छ।
फेरि एकपल्ट आजको यो माघे संक्रान्ति उत्सव 2025 को सांस्कृतिक उत्सवमा आइदिनु भएर आयोजक समितिलाई उपकृत तुल्याउनु भएको छ।
डुवर्सकै एउटा माने योद्धाको रूपमा उहाँ अगाडि हुनुहुन्छ। उहाँ एकदम सामाजिक कार्यकर्तामा हुनुहुन्छ र उहाँ विशेष डुवर्सको एउटा व्यक्तित्व हुनुहुन्छ। उहाँलाई एकदम सलाम।
र अब
कार्यक्रम चलिरहेको छ, एकछिन कार्यक्रम एटेन्ड गरेर फेरि लाग्ने है।
श्रीमान शम्भु ढकालज्यू साथै श्रीमान गणेश छेत्रीज्यूलाई पनि यस मञ्चमा हामी निम्ताइरहेका छौँ। उहाँहरूको यो प्रचेष्टालाई हामीले होमा होस्टे गर्नुपर्छ भन्ने हाम्रो पनि विचार छ।
कार्यक्रमपछि डुवर्सिले गोर्खा भवनको अध्यक्षलाई पनि सम्मान जनायो।
हामीले चिनेको चर्चित नाम विकास गुरुङज्यू, जो डुवर्सका कमेडी किङ हुनुहुन्छ, उहाँलाई पनि यस मञ्चमा हामी हार्दिकताको साथ आमन्त्रण जनाइरहेका छौँ।
अलिकति बोल्नु चाहिँ पाएन हो, र एकछिन हेर्नु पर्यो गाडीमा के हुँदैछ कसो हुँदैछ। बुढिया र डगी चाहिँ गाडीमा थियो, के हो कसो एकपल्ट बुझिहालौँ। गाडी कहाँ रहेछ, अलिक परै राखेको होला है त। र हाम्रो डगीको के छ अवस्था एकपल्ट हेरिदिइहालौँ। ल, तपाईँको श्रीमानलाई पनि यहाँ सम्मान भयो होइन। हाम्रो डगीको के छ खबर? गाडीमा बसिरहेको छ, जुन खाना रहेछ अलिअलि खाइदिउँ हो र। ल ठिकै छ। हो, बोल्नु चाहिँ पाइनँ मैले, बोल्नु पाएको भए चाहिँ मजा आउँथ्यो।
फेरि पनि एकपल्ट सम्पूर्ण टिमलाई यहाँ हामी निम्ताइरहेका छौँ।
एनाउन्समेन्ट गरेको सुन्यो?
कालचिनी माघे
बहिनीहरूको रियाज हुँदैछ यहाँनिर।
नृत्यको निम्ति जुन टोली यहाँ आउनुभएको छ, तपाईँहरूलाई यस मञ्च समक्ष आएर उपस्थित भइदिने हार्दिक अनुरोध टक्राउँदछु।
बिसन्चो जस्तो भयो हो। साथीहरूले बस्नु भन्नुहुँदै थियो, जान्छु लङ्कापाडा, अलिक बिसन्चो जस्तो भयो, फेरि आउँला मौका पऱ्यो भने है। माघे मेला उत्सवबाट जाँदैछु लङ्कापाडा डुवर्सतिर। 1-1.5 घन्टा कार्यक्रममा रह्यो, धेरै साथीहरूलाई भेटियो पनि है। र डुवर्सले गोर्खा भवनको अध्यक्ष श्री दावा बमजनलाई पनि यहाँनिर अलिक सानो सम्मान पनि जनायो। र बोल्नु चाहिँ पाएन, अलिक बोल्नु पाएको भए चाहिँ अझै अलिक प्रस्तै हुन्थ्यो। सिलगढीमा बन्न गइरहेको डुवर्सले गोर्खा भवन विषय लिएर म व्यापक कुरा राख्नेवाला थियो। एनिवे, तर उहाँहरूले आयोजक समितिले उहाँले कुरा राखिदिनु भयो, त्यसको लागि आयोजक समितिलाई मुरी मुरी धन्यवाद। र विशेष यो रामसिंह ठकुरी चोकमा यसपालि डुवर्सको युवाहरूले नयाँ सोच नयाँ विचारसँगै घर तरुल, पिँडाल तरुल, सखुगण्डा, सेलरोटीको जुन चाहिँ माघे संक्रान्ति छ, यसलाई जातीय वेशभूषा, संस्कृति, ऱ्याम्प वक, कविता पाठ विभिन्न गरेर मान्छेलाई मान सम्मान दिएर नै कार्यक्रमलाई नयाँ चिज बनाएको मलाई एकदमै राम्रो लाग्यो। यो कार्यक्रम प्रत्येक वर्ष होस्, अझै योभन्दा व्यापक भएर जाओस् भन्ने मलाई लाग्छ। र जाँदैछ यति बेला लङ्कापाडा डुवर्स, मामला पनि भेट्नु छ, अलिकति बिसन्चो जस्तो पनि भइरहेछ है त। यति बेला चाहिँ हामी डलमर घुम्ती, ए सरी डलमर भन्ने जग्गामा हो यो चाहिँ। यहाँबाट रामजोडा, रामजोडाबाट तुलसीपाडा, त्यहाँदेखि लङ्कापाडा, यहाँबाट जस्ट 7 to 8 kilometre हो। आजको भिडियो कस्तो लाग्यो, के लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। फेरि नयाँ भिडियो लिएर हामी भेट्नेछौँ। म केही भन्नु छ? ओके, के भन्नु छ जेरूलाई, के भन्नु छ नानी? केही छैन अरे। ल बाई बाई, बाई बाई।